धन्यवाद सबैजना मित्रहरू। आसन्न प्रतिनिधि सभा सदस्य निर्वाचनको पूर्व सन्ध्यामा यहाँहरूले निर्वाचनको तयारीको सम्बन्धमा आमन्त्रण गर्नुभएकोमा सबै आयोजकहरूलाई हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। भक्तपुर जिल्ला अन्तर्गत दुईवटा निर्वाचन क्षेत्र, निर्वाचन क्षेत्र नम्बर 1 मा मतदान केन्द्र सङ्ख्या 119, अस्थायी मतदान केन्द्रसहित 120, त्यस्तै 2 नम्बर निर्वाचन क्षेत्र अन्तर्गत 114 मतदान केन्द्र गरी 233 र केही अस्थायी मतदान केन्द्रहरू समेतमा मतदानको सम्पूर्ण तयारी आयोगको तर्फबाट गर्नुपर्ने तयारी पुरा भएको छ। तयारीको क्रममा पुरा गर्नुपर्ने आधारभूत कामहरूमध्येमा कर्मचारीको खटन पटन अर्थात् सम्बन्धित मतदान केन्द्रमा सम्पूर्ण कर्मचारीहरूलाई पुर्याउने काम पुरा सम्पन्न भएको छ। सम्पूर्ण कर्मचारीहरूले नियुक्ति पत्र बुझेर आफ्नो मतदान केन्द्रसम्म पुगिसक्नु भएको रिपोर्टिङ हामीहरूलाई प्राप्त भएको छ। निर्वाचन सामग्री जिल्ला निर्वाचन अधिकारीको कार्यालयबाट सम्पूर्ण मतदान अधिकृत तथा कर्मचारीहरूले बुझिसक्नु भएको छ। मतपत्रको हकमा दुवै निर्वाचन क्षेत्रमा सुरक्षा संवेदनशीलतालाई मध्यनजर गरेर नजिकै भएको कारणले गर्दा 1-2 दिन अगाडि नै लग्नुभन्दा समय अलिक साँघुरो बनाएर लग्नु सुरक्षाको हिसाबले उपयुक्त भन्ठानेर दुवै निर्वाचन क्षेत्रमा आजको दिनमा मतपत्र बुझ्ने क्रम जारी छ। निर्वाचन क्षेत्र नम्बर 2 मा लगभग 70-80% जति लगिसक्नु भएको छ। निर्वाचन क्षेत्र नम्बर 1 मा करिब करिब 40% म अहिले आउँदाको अवधिसम्म लगिसक्नु भएको छ र 1-2 घन्टाभित्रमा मतपत्र सबै बुझिसक्नुहुनेछ। त्यसकारणले कर्मचारीको खटनपटन, सुरक्षाकर्मीको खटनपटन, निर्वाचन सामग्री बुझाउने र मतपत्र बुझाउने दृष्टिकोणबाट निर्वाचन अधिकृतको कार्यालयबाट सम्पूर्ण तयारी पुरा भएको छ र भोलि बिहान 7 बजेदेखिको मतदानको लागि सम्पूर्ण तयारी पुरा भएको छ। केही स्थान मतदान केन्द्रको निर्माणको क्रममा केही कुराहरू केही अवरोध भएका छन् कि भन्नेतर्फ हामी अनुगमन पनि गर्नेछौँ र अहिलेसम्म हामीहरूलाई त्यस्तो कुनै किसिमको रिपोर्ट प्राप्त भएको छैन। मतगणना स्थलको हकमा नेपाल विद्युत प्राधिकरण खरिपाटीको प्रशिक्षण केन्द्रमा मतगणना स्थल तोकिएको छ। मतदान केन्द्रबाट मतदान कार्य सम्पन्न भएपछि मतपेटिका सहितको सम्पूर्ण मतदान निर्वाचन सामग्री प्राप्त भए पश्चात भरपाई गरेर सम्पूर्ण मतदान केन्द्रबाट मतपेटिका प्राप्त भएको सुनिश्चित भएपछि सञ्चारकर्मी, सम्बन्धित दलका उम्मेदवार, स्वतन्त्र उम्मेदवार सहितका सर्वपक्षीय प्रतिनिधिहरूलाई छलफलमा राखेर मतगणना सम्बन्धी सामान्य छलफल पनि पुरा गरेर तत्पश्चात मात्र मतगणनाको कार्य प्रारम्भ हुने भएको हुनाले मतगणना कार्य कति बजे प्रारम्भ हुन्छ भनेर अहिले नै हामी एकिनसाथ यहाँहरूलाई समय दिन सक्दैनौँ। तर हामी मतगणनाको सम्पूर्ण तयारी पुरा भएको हुनाले मतपेटिका प्राप्त भएको करिब 1 देखि 2 घन्टाभित्रमा हामी मतगणना सुरु प्रारम्भ गर्ने अवस्थामा पुग्छौँ भन्ने हामीहरूको अहिलेसम्मको योजना छ। जहाँसम्म सञ्चारकर्मीहरूको लागि मतगणना स्थलमा प्रवेशको कुरा अवस्था कस्तो छ भन्ने यहाँहरूको जिज्ञासा छ। निर्वाचन आयोगले हामीहरूलाई परिपत्र गरेर मतगणना स्थलमा सञ्चारकर्मीहरूको उपस्थिति अनिवार्य र आवश्यक नभएको हुनाले त्यसलाई छुट्टै स्थानको प्रबन्ध गरिरहनु नपर्ने र आवश्यकताको हिसाबमा निश्चित समयमा उहाँहरूलाई रिपोर्टिङको सुविधा उपलब्ध हुने व्यवस्था मिलाउन भनेर हामीहरूलाई परिपत्र प्राप्त भएको छ। त्यो सन्दर्भमा एकपटक निश्चित मतपेटिकाहरू खोलेर गणना प्रारम्भ गरिसकिसकेपछि त्यसलाई हामीहरूले सीसीटीभी फुटेज मार्फत पनि यहाँहरूको सामुन्ने डिस्क्लोज गर्ने, डिस्प्ले गर्ने प्रविधि हामीहरूले मिलाउने प्रयास गरेका छौँ। सम्भवतः त्यो सम्पन्न गर्छौँ आज हामी। र त्यसको सँगसँगै निरन्तर उपस्थितिको लागि ठाउँ स्थान उपलब्ध भएसम्म हामी सञ्चारकर्मीहरूलाई पालो मिलाएर त्यहाँ उपस्थित हुने व्यवस्था सकेसम्म हामी प्रबन्ध गर्छौँ।
यदि स्थान उपलब्धताको अभावको कारणले कथम कदाचित सबैलाई त्यहाँ स्थायी रूपमा उपलब्ध गराउन सकिएन भने पनि पालो मिलाएर सञ्चारकर्मीहरूले निरन्तर मतगणनाको कार्यालयलाई निगरानी गर्ने र रिपोर्टिङ गर्न पाउने व्यवस्था सुनिश्चित गर्दछौँ हामी। त्यतिसम्म म जानकारी गराउन चाहन्छु। धन्यवाद। अरू कोही कुरा छ यहाँहरूको जिज्ञासामा?
मेरो कुरा, म स्वतन्त्र पत्रकार सङ्घ जिल्ला शाखा भक्तपुरको सदस्य पृथ्वीराज श्रेष्ठ, मध्यपुर टिभी, वडा नम्बर 6बाट। मेरो केही जिज्ञासा र यो हामीको निर्वाचनबाट हुने त्रुटि विषय सम्बन्धमै हो। जस्तो पार्टीको यो स्वयंसेवक चाहिने जुन हुन्छ त्यो पार्टीबाटै निर्धारित गरेका हुन्छन्, त्यसभित्र धर्म प्रचारकहरू पनि हुन्छ। अब यो कसको स्वीकृतिमा यो चाहिँ भइरहेको हुन्छ, यो सम्बन्धमा एउटा छोट्याइदिनु होला, जवाब दिइदिनु होला। अर्को चाहिँ नि म के हो भन्दाखेरि म एउटा भोटर हो, मेरो लिस्टमा नाम छ, विदेशमा भएकाको नाम छ, परिवारमा थुप्रैको चाहिँ के हो भन्दाखेरि मृत्यु भइसकेका हुन्छन्, त्यो नाम चाहिँ नि हामीको निर्वाचन लिस्टबाट हटेको हुँदैन, विदेशमा गएको त्यो नामको भोट चाहिँ अरूले खसालिरहेको हुन्छ प्रथम। दोस्रो, मैले भोट हालेन, मेरो लिस्टमा नाम छ तर मैले भोट हालेन, तर मेरो भोट खसिसक्यो, यो हेर्ने सुविधा निर्वाचन आयोगले गर्न मिल्छ वा मिल्दैन। अर्को चाहिँ के छ भने त्यस्तै थुप्रै निर्वाचनमा चाहिने यो परिवार अब यो निर्वाचन लिस्टमा थामसारी गरेका हुन्छन्, दुई दुई तिन तिन वडामा मैले यो लिस्टहरूमा निर्वाचनको लिस्टमा नाम हेरेका हुँ, उनीहरूले दोहोऱ्याइ दोहोऱ्याइ वडाहरूमा गएर चाहिने आफ्नो बुथमा यो निर्वाचन गरिरहेका छन्। यो विषयमा पनि चाहिने स्पष्ट पारिदिनु होला। अर्को मैले 7वटा प्रश्नमा यो छोटाइदिएँ। अर्को के हो भन्दाखेरि निर्वाचनबाट चाहिँ पक्षपात गरेको त भइएन, ठुला पार्टी चाहिँ शीर्ष स्थानमा राख्ने, यसैले अब सम्बन्धित निकाय, हामी त जिल्लाको भयो, तर सम्बन्धित माथिल्लो निकायमा गोला प्रथाबाट कुनै पनि चाहिने निर्वाचन आयोगबाट चाहिँ पक्षपातमा हो। कस्तो पक्षपात भने जुन चाहिने श्रेष्ठमा छ, जुन ठुलो पार्टी छ उसले शीर्ष स्थानमा होइन, गोला प्रथाबाट चाहिने अब लिएर सानो पार्टी छ वो पार्टीमा जित्छ वा जित्दैन होइन, तर उसले गोला प्रथाबाट एक दुईमा चाहिँ गर्न मिल्छ वा मिल्दैन, यो स्पष्ट पारिदिनु होला। यति नै, धन्यवाद।
अरू कोही साथीहरूको जिज्ञासा?
एकछिन म यसैलाई पहिले सकाइहाल्छु। यो जहाँसम्म दलका अथवा उम्मेदवारका प्रतिनिधिहरूको नाममा आउने तर विभिन्न किसिमको धर्म प्रचार लगायतको काममा पनि कहीँ संलग्न भएको हो कि भन्ने यहाँको जिज्ञासा छ। अब हामीहरूको सूचनामा त्यस्ता विषयहरू आएका छैनन्। कानुन बमोजिम एउटा कामको बहाना लिएर अर्को काम गराउन नमिल्ने कुरा त छँदैछ। त्यसकारणले यो आयोगले हेर्ने विषय अथवा आयोगको परिधिभित्रको विषय पनि रहेन। धर्म प्रचार गर्ने लगायतको कुरा त अरू प्रचलित कानुनले पनि निषेध गरेको विषय भएको हुनाले त्यो सम्बन्धित निकायले हेर्ने विषय हुँदा त्यसतर्फ मैले धेरै कुरा भन्न मिलेन। अब एउटाको टोकनमा अर्को काम गर्न पाइँदैन। हामीहरूले त्यसभित्र को धर्म प्रचार गर्छ गर्दैन भन्ने थाहा हुँदैन। आधिकारिक रूपमा उम्मेदवारको प्रतिनिधि भएपछि उसलाई उपस्थिति दिनुपर्ने हामीहरूको कानुनी दायित्व हो, त्यो सुविधा उसले पाउँछ। तर ती हाम्रो अगाडि त्यस्तो गर्ने सुविधा हामी दिन सक्दैनौँ। अब मतदान गर्नको लागि मतदाता नामावली अद्यावधिक नभएको, मृत्यु भएकाको पनि नाम अहिले पनि नकाटिएको, अनि बसाइँ सरेकाको मतदाताको नाम नकाटिएको, विभिन्न ठाउँमा मतदाता नामावली भएको र एकाको नाममा अर्काले मतदान गर्न सक्ने अभ्यास रहेको भन्ने जहाँसम्म यहाँको जिज्ञासा छ। हामीलाई निर्वाचन आयोगबाट प्राप्त जानकारी अनुसार एउटै व्यक्तिको दोहोरो दुई स्थानमा मतदाता नाम रहन सक्ने अहिलेको सिस्टमले सम्भव छैन भन्ने भनेको छ। हामीलाई प्राप्त जानकारी त्यही हो। त्यसकारणले मतदाता परिचय पत्र एउटामा एउटा नम्बर हुन्छ, मतदाता नम्बर, जुन नम्बर एक ठाउँमा इन्ट्री गरिसकेपछि त्यो नेपालभरि फेरि अर्को ठाउँमा सम्भव हुँदैन, त्यसको तीन पुस्ते सहितको विवरण हुन्छ। निर्वाचन आयोगले दिएको जानकारी अनुसार एउटा मतदाताको नाम विभिन्न मतदान केन्द्रमा मतदान पाउने गरी दोहोरो नाम हुने सम्भावना छैन भन्ने जानकारी हामीलाई प्राप्त छ। अब कथम कदाचित त्यस्तो त्रुटि बाँकी रहेको रहेछ भने पनि यो निर्वाचनको हकमा संशोधन गर्न सक्ने अवस्था भएन। पछिल्ला निर्वाचनभन्दा अगाडि निर्वाचन आयोगले अद्यावधिक गर्नेछ भन्ने मलाई लागेको छ।
जहाँसम्म यहाँले अर्को दलहरूको लागि चाहिँ कसैलाई भनौँ न बढी स्थान दिएको र कसैलाई कम महत्त्व दिएको हो कि भन्ने जिज्ञासा छ।
त्यहाँबाट अलिकति भित्र चाहिँ यो पाइपलाइन भन्ने छ, ओमकारेश्वर गर्दा अलिकति भित्र।
अब निर्वाचन आयोगले र निर्वाचन आयोगको तर्फबाट जिल्ला निर्वाचन व्यवस्थापन गर्नुपर्ने निर्वाचन अधिकृतको हैसियतले हामीहरूको निर्वाचन अधिकृत कार्यालयको काम भनेको मतदान कार्यको व्यवस्थापन गर्ने, निर्वाचनको तयारी पुरा गर्ने, मतदान सम्पन्न भइसकेपछि मतपेटिका प्राप्त मतपेटिकालाई सुरक्षित राखेर उम्मेद्वार दलको प्रतिनिधिको उपस्थितिमा पारदर्शी रूपमा मतगणनाको कार्य सम्पन्न गरी जो जस्तो मत प्राप्त भएको छ त्यसैको मत परिणाम घोषणा गर्नेसम्मको जिम्मेवारी हाम्रो हो।
अलिकति नगरकोट जानेतिर अनि अन्त अर्को त्यसको बाटो छ उतातिर आउनु।
त्यसकारण यो भूमिका निर्वाह गर्नमा हामीहरूले कुनै दललाई बढी महत्त्व दिनुपर्ने कुनै पनि कारण पनि छैन, औचित्य पनि छैन, आधार पनि छैन र त्यस्तो सम्भावना हामी निर्वाचन अधिकृतहरूबाट सम्भावना पनि छैन। हामीहरूले त्यो कुनै दललाई बढी महत्त्व दिने, कुनै दललाई कम महत्त्व दिने भन्ने कुरा हुँदैन। कुनै दलको कुनै उम्मेदवारको 1 लाख मत रहेको ठाउँमा 2वटा मत, 7वटा मत मात्रै 200-500 मत आयो भने पनि जो जति उहाँहरूले प्राप्त गर्नुभएको छ त्यसलाई जस्ताको तस्तै हामीहरूले मत परिणाममा उतारेर हामीहरूले प्रमाणित गर्ने दायित्व हाम्रो हो। हामी कसैलाई तलमाथि गर्दैनौँ।
केही जिज्ञासा राख्नु मन लाग्यो,
म एउटा राख्छु। नमस्ते, म राजन कार्की, स्वतन्त्र देशभक्त पत्रकार। तपाईँ मार्फतै है, तपाईँले त भनिसक्नु भएको छ कि प्रेस पत्रकारहरूलाई चाहिँ हामी निश्चित एरियामा चाहिँ रिपोर्टिङ गर्न त्यो व्यवस्था मिलाउँछौँ भन्नुभयो होइन। यो राष्ट्रको चौथो अङ्गलाई त्यो निश्चित एरियाभन्दा भित्र चाहिँ जान चाहिँ नदिनुको कारण चाहिँ के होला, त्यो चाहिँ अलिकति बताइदिनु न।
यो निश्चित कामहरू आयोगले अथवा निर्वाचन अधिकृत कार्यालयले एक्लै गर्न सक्ने कुरा पनि होइन, गर्न हुँदैन पनि। विशेष गरेर निर्वाचनको संवेदनशीलता, मतगणना स्थलमा सुरक्षाको संवेदनशीलतालाई मध्यनजर गरेर सम्भवतः विगतका अनुभवलाई पनि हेरेर हुनसक्छ, आयोगले कमभन्दा कम मान्छेको उपस्थिति, अनिवार्य मान्छेको उपस्थिति अनिवार्य गर्ने र अप्सनल मान्छेको लागि चाहिँ ठाउँको उपलब्धता भएसम्म र सुरक्षाले व्यवस्थापन गर्न सकिने अनुमति दिएसम्म त्यतिसम्म राख्न सकिने गरी गरेको छ। अझ परिपत्र मैले हिजै मात्र हेरेको थिएँ, सञ्चारकर्मीहरूको उपस्थिति मतगणना स्थलमा अनिवार्य होइन भन्ने नै लेखेको छ, त शब्द नै त्यही छ। उहाँहरूको आयोगको निर्देशनअनुसार उम्मेदवार वा दलको प्रतिनिधि अनिवार्य कुरा भयो, उहाँहरूकै उपस्थितिमा गर्नुपर्ने भयो। सञ्चारकर्मीहरूको हकमा चाहिँ रिपोर्टिङको मात्रै, उहाँहरूलाई मत परिणाम कस्तो भएको छ भन्नेको जानकारी, अद्यावधिक जानकारीको मात्रै सरोकार हो। त्यस कारणले रेगुलर उहाँहरूलाई 24 घन्टा मतगणना हुँदाको निरन्तर समयमा उहाँहरूलाई स्थान उपलब्ध गराउनको लागि अनिवार्य छैन, तर रिपोर्टिङको लागि चाहिँ व्यवस्था मिलाउनु भनेर हामीलाई परिपत्र छ। त्यति हुँदाहुँदै पनि हामी दुवै निर्वाचन क्षेत्रमा हामीहरूलाई मतगणना स्थलमा यहाँहरूलाई उपलब्ध गराउन सकिने ठाउँ भएसम्म हामीहरू यहाँहरूलाई उपलब्ध गराउँछौँ। तर अब 25वटा जस्तो क्षेत्र नम्बर 1 को 25 जना उम्मेदवार हुनुहुन्छ, कानुन तह 25 जना उम्मेदवारले एक एकवटा राख्न पाउनुहुन्छ। 16वटा दल हुनुहुन्छ, 9वटा स्वतन्त्र हुनुहुन्छ, 16वटा दलको 16 जना पाउनुहुन्छ। 9वटा स्वतन्त्र दलमा निर्वाचन आयोगले परिपत्र गरेर के भनेको छ भने 5वटा स्वतन्त्र उम्मेदवारको तर्फबाट एकजनासम्म प्रतिनिधि राख्न पाउने, त्यो सर्वदलीय बैठकमा सहमति गराउनु, नभए यही ढङ्गको गर्नु भनेर पनि हामीहरूलाई परिपत्र गरेको छ। त्यस कारणले त्यो भिडलाई, किनभने मतगणना स्थलमा धेरै भिड भयो भने त्यो मतपत्रको सुरक्षा लगायतको कुराहरू भएको कारणले गर्दाखेरि सुरक्षालाई दृष्टिकोण गरेर त्यो सङ्ख्या नियमित गरेको हुनसक्छ, अन्य कुनै अन्यथा प्रयोजन हो भन्ने मलाई पनि लाग्दैन र त्यो हुन पनि सक्दैन। त्यसै कारणले हाम्रो तर्फबाट दुवै निर्वाचन क्षेत्रमा रिपोर्टिङको लागि यहाँहरूलाई स्थान उपलब्ध गराउँछौँ हामी, तर स्थायी रूपमा निरन्तर सबै पत्रकारहरूलाई स्थायी उपस्थितिको लागि व्यवस्था नहुन पनि सक्छ। यहाँहरूले पालो मिलाएर 1 घन्टा आधा घन्टामा यो बस्ने ऊ बस्ने भनेर यहाँहरूले पालो मिलाइदिनु भयो भनेदेखि हामी त्यसलाई समायोजन गर्ने प्रयास गर्छौँ।
केही एउटा छोटो अवश्यमा एउटा राखिहालेँ मैले। जस्तै अहिले हाम्रो उद्देश्य भनेको त बढीभन्दा बढी निर्वाचनमा मतदाताहरू सहभागी हुनु भन्ने नै हो।
हजुर।
हामीले यो नगरकोटमा जाने बेलामा नगरकोट फेदीबाट माथि त्यो चुनादेवी स्कुलसम्म जाँदा निकै माथिसम्म टाढा पर्ने रहेछ, हिँडेर पनि ज्येष्ठ नागरिकहरू अशक्तहरूलाई धेरै गाह्रो हुन्छ। यसमा केही त्यस्तो केही व्यवस्था छ, सुविधा छ?
अब करिब करिब निर्वाचन आयोगले मतदान केन्द्र निर्धारण गरेको काम त 2-4 महिना 6 महिना अगाडि नै गरिसकेको कार्य हो। अहिले त हामीहरूले त्यसैलाई आधार बनाएर हामीहरूले व्यवस्थापन गर्ने मात्रै हो। त्यस कारणले केन्द्रलाई अदल बदल गर्ने अधिकार हामीहरूको थिएन पनि। करिब करिब 1000 मतदाताको सङ्ख्या बराबर एउटा मतदान केन्द्र र स्थान उपलब्ध भएसम्म नजिकै निश्चित किलोमिटर अथवा निश्चित दूरी त आयोगले एउटा मापदण्ड बनाएको होला, त्यसको बारेमा मलाई जानकारी छैन। तर हामी भक्तपुरको हकमा हेर्दाखेरि हामी विशेष गरेर सम्पूर्ण मतदान केन्द्रहरूमा हामी सामान्य किसिमको मोटरसाइकल दुई चक्के गाडी पनि लिएर पुग्न सक्ने अवस्थाको मतदान केन्द्रहरू रहेछन् नम्बर 1, होइन, यातायातको सुविधा भएका। त्यस कारणले मतदान केन्द्रमा पुग्न अन्य दुर्गम जिल्लाहरूको जस्तो असुविधा यहाँ देखिएन पहिलो नम्बरमा। दोस्रो नम्बरमा जहाँसम्म अब ज्येष्ठ नागरिक अथवा कुनै ढङ्गले शारीरिक रूपमा अथवा कुनै मानसिक रूपमा मतदान केन्द्रसम्म पुग्नलाई असहज हुने फरक क्षमताका मतदाताहरूको सन्दर्भमा कस्तो व्यवस्था छ भन्ने कुरा छ। आयोगले एउटा परिपत्र पनि जारी गरेको छ, हामीहरूलाई निर्देशन पनि छ, यहाँ सञ्चारकर्मीहरूलाई पनि जानकारी छ कि अशक्त मतदाताहरूको लागि मतदान केन्द्रसम्म पुर्याउनको लागि सम्बन्धित मतदान अधिकृत समक्ष जानकारी गरेर समन्वय गरेर स्थानीय रूपमै पनि त्यो सुविधा उपलब्ध गराउन सकिन्छ र त्यसका लागि छुट्टै निर्वाचन आयोगको पास आवश्यक पर्दैन सवारीको लागि भनेको छ। त्यस कारणले यहाँहरूले पनि र स्थानीय निकायका पदाधिकारीले अथवा राजनीतिक दलका उम्मेदवार प्रतिनिधिहरूले बिना भेदभाव पार्सियालिटी नगरिकन आफ्नो पक्षमा भोट हाल्नेलाई मात्रै पुर्याउने, अरूलाई नपुर्याउने भन्ने ढङ्गको विभेद नगरिकन सबै मतदाताहरूलाई मतदान केन्द्रसम्म उपस्थित गराएर मतदान गर्ने सुविधा उपलब्ध हुने गरी आयोगले व्यवस्था मिलाएको छ। त्यसमा असहज हुन्न भन्ने मलाई लागेको छ।
केही साथीहरूको केही जिज्ञासा अरू के छ?
हुन्छ, धन्यवाद। अरू केही भए फेरि पनि हामी भेट गरौँला, तर अब जहाँसम्म लाग्छ अहिलेसम्मको तयारी पुरा छ र भोलि मतदान सम्पन्न भइसकेपछि मतगणना गर्नुभन्दा अगाडि यहाँहरूसँग पुनः भेटघाट हुनसक्छ। धन्यवाद। हस्।
हस्, धन्यवाद हाम्रा भक्तपुरका मुख्य निर्वाचन अधिकृत श्रीमान नवराज दाहालज्यूलाई आफ्नो व्यस्त समयको बावजुद पनि हाम्रो जिज्ञासालाई समाधान गर्नको लागि यहाँ भलिदिनु भएकोमा पुनः म स्वतन्त्र पत्रकार सङ्घको तर्फबाट उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र अब हामी क्षेत्र नम्बर 2 का निर्वाचन अधिकृत राधिका सुवालज्यूसँग पनि जिज्ञासा राख्न चाहन्छौँ। उहाँको निर्वाचन क्षेत्रमा तयारी कस्तो छ, मतदाता के कति छन्, केन्द्रको बारेमा के कस्तो छ र मैले अघि पनि राखिसकेँ ज्येष्ठ नागरिकहरूलाई मतदानको के कस्तो व्यवस्था मिलाइएको छ, ज्येष्ठ नागरिक अशक्तहरूको लागि के कस्तो व्यवस्था मिलाइएको छ, यसको बारेमा पनि जानकारी राखिदिनु हुन म भक्तपुर क्षेत्र नम्बर 2 का निर्वाचन अधिकृत राधिका सुवालज्यूलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद आयोजकज्यूलाई। नमस्कार, म राधिका सुवाल, यो प्रतिनिधि सभा सदस्य निर्वाचन भक्तपुरको क्षेत्र नम्बर 2 को निर्वाचन अधिकृतको रूपमा यहाँ उपस्थित भएको छु। तपाईँहरू जुन क्वेरी राख्नु भएको छ, जस्तै क्षेत्र नम्बर 2 को हकमा निर्वाचनको तयारीको कुरा गर्नुभएको छ। क्षेत्र नम्बर 2 मा 39वटा मतदान स्थल, त्यसमध्ये 114वटा मतदान केन्द्र, त्यो सबै मतदान केन्द्र र मतदान स्थलको हकमा हामीले कर्मचारी खटन पटनको काम सम्पन्न भइसकेको छ र त्यो सँगसँगै कर्मचारी खटन पटनसँगै तोकिएको मतदान केन्द्रहरूमा मतदान अधिकृतज्यूहरू, सहायक मतदान अधिकृतज्यूहरू र लगायत अन्य सम्पूर्ण कर्मचारीहरू त्यो स्थानमा पुगेर उहाँहरूले पहिलो दिन सूचना टाँस्ने काम गरिसक्नु भएको छ भने हिजोको दिनमा सर्वदलीय बैठक सम्पन्न गरेर उहाँले रिपोर्टिङ गरिसक्नु भएको छ। त्यो सँगै सामग्री वितरणको क्रममा सबै सामग्रीहरू, निर्वाचन सामग्रीहरू वितरण भइसकेको छ। मतपत्र वितरणको काम कुरा अघि मुख्य निर्वाचन अधिकृतज्यूले पनि भनि नै सक्नुभएको छ। मतपत्र वितरणको काम एकदम थोरै सङ्ख्यामा मात्र बाँकी छ। लगभग आज अब 12 बज्यो, 1 बजेसम्म, 1देखि 2 बजेसम्मको समयमा हामी मतपत्र वितरणको काम पनि सम्पूर्ण सकाउँछौँ।
र यो हिसाबमा अब मतदान स्थल निर्माणको कामहरू धमाधम भइरहेको छ। मतदान स्थल निर्माणको काममा यो खुल्ला ठाउँहरूमा पनि धेरै खुल्ला ठाउँहरूमा मतदान केन्द्र रहेको छ। त्यो ठाउँहरूको निरीक्षणको लागि हामीलाई अहिले जानुपर्ने आवश्यकता पनि छ। त्यसको निरीक्षण हामी पनि गर्छौँ पनि। र त्यो सँगसँगै भवन भएको ठाउँहरूमा मतदान स्थल सहज तरिकाले निर्माण भइरहेको छ। र जुन खुल्ला ठाउँहरूमा छ मतदान स्थल भएको ठाउँहरू, ती स्थलहरूको लागि हामीले छुट्टै अलि विशेष व्यवस्था, विशेष आर्थिक व्यवस्था पनि गरेर उहाँहरूको लागि अझ सहज वातावरण निर्माणको लागि हामीले काम गरेका छौँ। त्यो सँगै एउटा मैले यहाँ एउटा सूचना पनि दिन चाहेँ। यो भक्तपुरको मध्यपुर थिमी नगरपालिकाको वडा नम्बर 9 स्थित कृषि विकास ब्याङ्कको तालिम केन्द्रमा एउटा मतदान स्थल छ। त्यो मतदान स्थलमा 4वटा मतदान केन्द्र रहेको छ। त्यो 4वटा मतदान केन्द्रहरूमा नेतृत्वदेखि कार्यालय सहयोगीसम्म, मतलब मतदान अधिकृतदेखि कार्यालय सहयोगीसम्म र सुरक्षा टोलीको सम्पूर्ण कमान्डरदेखि त्यहाँ खटिने सम्पूर्ण सुरक्षा टोलीलाई महिलाहरू नै मैले खटाएको छु र उहाँहरूले एउटा नमुनाको रूपमा उहाँले कार्य प्रस्तुति दिनुहुनेछ, कार्य सम्पादन गर्नुहुनेछ भन्ने विश्वासका साथ मैले यो एउटा निर्णयका साथ यसलाई मैले सम्पादन गर्ने जमर्को गरेको छु। यसको सफलता पनि हासिल हुनेछ भन्ने पनि विश्वास मैले गरेको छु। र अर्को भनेको ज्येष्ठ नागरिक, अशक्त, विशेष अवस्था भएको व्यक्तिहरूको हकमा एउटा प्रश्न छ। त्यो प्रश्नको हकमा भन्दाखेरि निर्वाचन आयोगबाट नै उहाँहरूलाई निर्वाचन स्थलसम्म, घरबाट निर्वाचन स्थलसम्म पुग्नको लागि सवारी पासको आवश्यकता छैन। सवारी साधनमा उहाँहरूलाई बोक्नको लागि अनुमति दिएको कारणले गर्दाखेरि सोही बमोजिम नै उहाँहरू मतदान स्थलसम्म पुग्ने वातावरण सहज भएको अवस्था छ। हस्, धन्यवाद।
केही जिज्ञासा छ भने कृपया
एउटा मेरो छ, म
हजुर
सञ्चार टेलिभिजन।
देशभक्त पत्रकार राजन कार्की।
हजुर।
म्याडमलाई मेरो एउटा जिज्ञासा चाहिँ के छ भने जस्तो।